Welcome back साथीहरू, आजको हाम्रो प्रसङ्ग अलिकति दैनिकी प्रसङ्गभन्दा अलिकति फरक रहेको छ। यहाँ हजुरले चाहिँ टाइटल तथा थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला, अलिकति नौलो पनि लाग्यो होला। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा आज यो चाहिँ फरक किसिमको भिडियो चाहिँ किन आएको छ भनेर, यो पनि एउटा महत्त्वपूर्ण टपिक नै रहेको कारणले गर्दा हजुरहरू समक्ष यो विषयमा पनि एउटा सानो भिडियो लिएर आएको छु। भिडियोलाई हेरिदिनु होला पुरा र केही तपाईँले यसबाट पनि केही सिक्न पाउनुहुनेछ। तत्काल केही दिन अगाडि नै हाम्रो नेपालमा इन्डियन करेन्सीलाई इलिगल रूपमा लिएको छ। यसै सम्बन्धी एउटा सानो भिडियो लिएर आएको छु हजुरहरू समक्ष। आउनुहोस्, भिडियो सुरु गरौँ एउटा सानो इन्ट्रो पछाडि। नमस्ते साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा। मेरो यस च्यानलमा चाहिँ लगभग लगभग युट्युब तथा यस्तै एप्लिकेसनहरूको बारेमा, फेसबुक यस्तै यस्तै किसिमका सोसियल मिडियाहरूको बारेमा धेरै भिडियोहरू आउने गर्दछ भने आजको यो हाम्रो भिडियोको टपिक चाहिँ अलिकति फरक रहेको छ। तपाईँले सायद यो न्युज पढि पनि सक्नुभयो होला, नेपाल गभर्मेन्टले इन्डियन करेन्सीलाई ब्यान गरेको। 200 भन्दा माथिका कुनै पनि इन्डियन नोटहरू नेपालमा चाहिँ युज गर्न पाइने छैन। यति बेला फुल्ली रूपमा ब्यान गरिएको छ। 200, 500, 1000 तथा 2000 को नोटलाई फुल्ली रूपमा ब्यान गरिएको छ। यदि तपाईँले चाहिँ त्यो नोट युज गरेमा त्यसलाई इलिगल मानिनेछ र तपाईँलाई जेल सजाय पनि हुन सक्ने। काठमाडौँ पोस्टबाट लिएको छु मैले आजको यो न्युज चाहिँ। इन्डिया गभर्मेन्टले आफ्नो कन्ट्रीमा रहेको ब्ल्याक मनीलाई कम गर्नको लागि भनेर गरेको नोटबन्दीका कारणले हाम्रो नेपालमा पनि प्रत्यक्ष असर परेको थियो। थुप्रै नेपालीहरूसँग रहेका भारू नोटहरू त्यति बेला अलपत्र परेका थिए, के गर्ने त्यो पैसालाई, के गर्ने, कसरी युज गर्ने भन्ने कुरा अलिकति टेन्सन पनि भएको थियो त्यति बेला। र थुप्रै व्यक्तिहरूलाई चाहिँ धेरै नै गाह्रो पनि भएको थियो। जस्तै इक्जाम्पलको रूपमा जस्तै अब बाहिरबाट इन्डियन पनि हाम्रो नेपालमा एउटा पर्यटकीय हिसाबले नेपाल एकदमै राम्रो भएको हुनाले इन्डियनहरू पनि आउने गर्दछन् प्रायःजसो। उनीहरूलाई पनि घुम्न आउनको लागि पनि अत्यन्तै गाह्रो भइरहेको थियो भने जस्तो नेपालबाट पनि रोजगारीको सिलसिलामा इन्डिया गएर काम गरेर उहाँबाट कमाएको पैसा नेपालमा लिएर आउन र चलाउनलाई पनि धेरै गाह्रो भएको थियो। त्यति बेला तत्कालीन समयमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यो पैसालाई रिटर्न पनि लिएको थियो। तपाईँकोसँग रहेका हरेक नोटहरूलाई तपाईँले एक्सचेन्ज गर्न सक्नुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कबाट। र कतिपयले चाहिँ एक्सचेन्ज गर्न पाउनु पनि भएन, कतिपयलाई थाहा नभएर पनि त्यो एक्सचेन्ज गर्न सक्नु भएन र उहाँहरूसँग आज पनि होला ती नोटहरू, पुराना नोटहरू जुन इन्डियन गभर्मेन्टमा भारू नोटहरू रहेका छन्, त्यो आज पनि कतिपय व्यक्तिहरू समक्ष त्यो नोटहरू यत्तिकै रहेका छन्। त्यति बेला हरेक व्यक्तिहरूसँग नेपाल राष्ट्र ब्याङ्कले लिएका आइसी पैसाहरू आजसम्म पनि इन्डियन गभर्मेन्टले रिटर्न लिएको छैन। लगभग 9.5 करोडको हाराहारीमा आइसी पैसा आज पनि नेपाल गभर्मेन्टसँग रहेको छ। नेपाल गभर्मेन्टले धेरै पटक पहल गरिसक्दा पनि इन्डियन गभर्मेन्टले त्यो पैसालाई वापस नलिएको कारणले गर्दाखेरि पनि हुनसक्छ यो नोटबन्दी गरिएको। 2 वर्ष बितिसके पछाडि पुनः यति बेला नेपालमा चाहिँ रु 200 भन्दा माथिका नोटहरूलाई ब्यान गरिएको छ। यदि तपाईँसँग रु 200 भन्दा माथिका नोटहरू तपाईँले प्रयोग गर्दै गरेका भेटीमा अथवा तपाईँसँग रु 200 भन्दा ठुला नोटहरू छन् अथवा इन्डियाबाट अथवा कहीँबाट आउँदा तपाईँले लिएर आउनुभएको छ भने त्यो चाहिँ यति बेला पूर्ण रूपमा इलिगल मानिएको छ। तसर्थ यदि तपाईँसँग छन् भने पनि ती नोटलाई युज नगर्नुहोला। र मेरो आफ्नो विचारमा यसको बारेमा बन्द चाहिँ किन गरियो त भन्दाखेरि त्यही सायद त्यति बेला गरिएको त्यो पैसा वापस नभएको कारणले पनि हुनसक्छ। नेपाल गभर्मेन्टले गरेको यो फैसला चाहिँ मलाई मन परेको छ। र एउटा सानो कमजोरी, नेपाल गभर्मेन्टले नोटलाई बन्द त गरिसक्यो, बन्द गर्दा पनि चाहिँ पूर्ण रूपमा चाहिँ किन बन्द गरिएन होला भनेर चाहिँ एउटा मेरो मनमा लागेको प्रश्नहरू। तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो विचार अवश्य पनि तल कमेन्टमा गएर कमेन्ट गर्नुहोला। रु 200 भन्दा माथिको नोटहरूलाई चाहिँ ब्यान गरिएको छ, तर रु 100 भन्दा तलको नोटहरू चाहिँ अझै पनि नेपालमा चलि नै रहेका छन्। धेरैजसो त नेपाल र इन्डियाको बोर्डर साइडमा यी नोटहरू परिचालनमा रहेको देखिन्छ। जति पनि इन्डियासँग बोर्डर लाग्ने साइडहरू रहेका छन्, जस्तै बोर्डर क्षेत्रहरू सुनौली, वीरगञ्ज, यिनी जस्तै नाकाहरूमा चाहिँ एकदमै धेरै चल्ने गर्दछन् यी आइसी नोटहरू। नेपालमै पनि तत्कालीन रूपमा गरिएको यो नोटबन्दीले चाहिँ प्रत्यक्ष असर त हामीलाई धेरै नै पर्नेछ जस्तो लाग्छ मलाई चाहिँ। तर फैसला चाहिँ मलाई एकदमै ठिक लागेको छ र नोटबन्दी गरिसक्दा पनि पूर्ण रूपमा गर्नुपर्ने थियो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले आफ्नो विचार चाहिँ तल कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। खासै ठुलो कुरा चाहिँ थिएन आज यो भिडियो लिएर आउनुपर्ने पनि। तपाईँ समक्ष यो बारेमा पनि एउटा सानो जानकारी गराइदिन मन लागेको कारणले गर्दा तपाईँहरू समक्ष यो सानो एउटा भिडियो लिएर उपस्थित भएको छु।
तपाईलाई भिडियो कस्तो लाग्यो तल कमेन्ट गरेर अवश्य पनि भन्नुहोला र तपाईलाई आफूलो मनमा लागेका सुझावहरू कमेन्ट गरेर अवश्य पनि दिनुहोला। र हाम्रो डिस्क्रिप्सनमा तपाईले फेसबुक पेजको लिङ्क पनि पाउनुहुन्छ, त्यहाँबाट फेसबुक पेजबाट पनि मलाई कन्ट्याक्ट गरेर जानकारीहरू गराउन सक्नुहुनेछ तथा आफ्ना मनमा रहेका जिज्ञासा तथा प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ। तपाईको हरेक प्रश्नहरूको उत्तर मैले अवश्य पनि दिने प्रयास गर्ने नै छु। भन्दै आजको यो भिडियो मन परेको भए लाइक गर्नुहोस् र मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला ताकि मैले लिएर आउने हरेक भिडियोहरू तपाई समक्ष एकदमै छिटो नोटिफिकेसन मार्फत पुगोस्। यति भन्दै नेक्स्ट भिडियोमा पुनः तपाई समक्ष भेट्ने बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।